धेर काट्नु परेन क्या।
भोलि हो?
होइन, बल्ल बल्ल ल्याएको। ल। तमाकु खाने कोहीलाई। भयो है, भयो है अब।
हुन्छ फुपा। त्यसले गर्दा फुल त पऱ्यो नि त।
त्यही भएर त। भयो, कसरी लेख्छौ?
पच्यो नि क्या?
पक्यो फुपू।
मकै नि धेर टिपिगयो अनि। सकेन होइन?
हजुर।
बोटको उयो गर्नु नि।
यो।
पर्दैन।
भयो हजुर।
पर्दैन, नबुझ्ने कोको अब।
भतु मासु क्या, भतु मासु। राम्रो सच्याएको मात्रै के। मर्का त पर्खिन्छ, अस्ति त एउटा भयो। सन्ची भात त
नखाने।
तिन।
यसो गरेर।
केले?
हजुर?
भुट्याउँछु त के?
हजुर कोको?
केले भुट्याउँछु?
ए, उसले?
त्यहाँ बसेको हुन्छ नि।
होइन, भएन।
के हुन्छ त पचायो भने?
भयो। मारिदिन्छु है कोको आगो। आगो मारिदिउँ।
अस्ति नै सन्चो भएको दिन छैन भन्थ्यो त।
आयो।
दाजुले खसी ल्याइदियो, होइन काटेको, उहाँ मलाई पुर्याएर उ गएर ल्याइदियो भन्थ्यो क्या।
थाहा भएन मलाई।
खसीको मासु।
थाहा छैन। ल्याइदियो होला।
मलाई लिन आयो नि त ऊ नेरगाउँसम्म। यहाँ परै ल्याइदिन्छु भन्थ्यो। बाउ गरेछ, फोन गरेछ र सुस्याको बाउले कि कसले गर्यो? बाबु पनि निस्कने थियो, माथिबाट झार्यो। ऊ भाउजूको मामै, मामै कि दादै दिकुको छोरा भन्थ्यो।
ए।
उसले झारेको नि त मलाई। उसको घर।
अटोमा?
अँ, अटोमा। भाउजूको दिकुको छोरा अरे।
ए, होला।
यताबाट बाउ नि अटोमा झऱ्यो।
हजुर।
अनि भिलेर खाऊ न, मनपर्छ गरम गरम।